नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। के छ साथीहरू हालखबर ठिकठाक छ? नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार। के छ साथीहरूको हालखबर ठिकठाक छ? ल लेख्नुहोस् त। ल सबै साथीहरूले लेखौँ त ल। अब शिक्षक सेवा आयोगको तयारीमा बसेका साथीहरू होइन, प्राविधिक सहायक, त्यसै गरी विद्यालय निरीक्षक, प्रशासनका साथीहरू होइन, हामीले यहाँ जीके आइक्यूका थुप्रै झन्डै 20-25वटा क्वेसनहरू जीके आइक्यूका पनि गर्छौँ। यो सबैको लागि हुन्छ होइन। प्रशासन तयारी गर्ने साथीहरूको लागि पनि हुन्छ। तपाईँहरूलाई त हेर्नुहोस् त, एउटा तयारीले सबै कुरालाई जताततै हुन्छ। त्यो कारणले सम्पूर्ण साथीहरूलाई मैले उपस्थित जतिजना साथीहरू हुनुहुन्छ साथीहरूले ल जगवीरजीले म आजबाट जोइन गरेँ भन्नुभएको छ, ल ठिक छ। मेरो पनि ठिकठाक छ साथीहरू होइन। अब तपाईँहरूले अझ राम्रो गराउनको लागि के गर्नुपर्छ होइन, थाहा छ नि है। ल सबै साथीहरूले सेयर गरौँ त। सबै साथीहरूले आफ्नो ग्रुपमा, आफ्नो चाहिँ वालमा, आफ्नो चाहिँ साथीहरूलाई सेयर गरेर चाहिँ साथीहरूले सहयोग गर्नु पर्यो है। तपाईँहरूलाई गुरुमन्त्रले यस्तो एउटा हेर्नुहोस् त कति राम्रो प्लेटफर्म दिएको छ साथीहरू होइन। कहिले निःशुल्क कक्षा छ, कहिले निःशुल्क, प्राय जसो निःशुल्क रूपमा, धेरै जसो निःशुल्क रूपमा तपाईँलाई यस्तो सेट प्र्याक्टिस छ। हेर्नुहोस् त साथी हो, यो त परीक्षामा पास हुनको लागि त अत्यन्तै महत्त्वपूर्ण, यो तपाईँहरूले गर्नै पर्ने, दिनमा एउटा सेट तपाईँले प्र्याक्टिस गर्नै पर्छ साथीहरू पास हुनको लागि है। त्यो एउटा प्लेटफर्म गुरुमन्त्रले दिएको छ भनेपछि तपाईँहरूले सेयर गर्नका लागि कन्जुसाइ गर्नु भएन है साथीहरू। हजुरले पनि हामीलाई माया गर्नु पर्यो नि त, हामी मात्रै सधैँ माया गरेर भएन नि त साथी हो। हामी मात्रै माया गरेर सधैँ तपाईँहरूलाई नयाँ नयाँ क्वेसनहरू लिएर आउने, नयाँ नयाँ विषयवस्तुहरू लिएर आउने, टन्न फिडब्याक लिएर आउने। हजुरको परीक्षा पनि हेर्नुहोस् त, कसैले गरेको छ यस्तै, कसैले गरेको छैन नि त है। तपाईँहरूलाई निःशुल्क रूपमा परीक्षा गराउने, निःशुल्क रूपमा नतिजा दिने, निःशुल्क रूपमा फिडब्याक दिने। ल हेर्नुहोस् त साथी हो, यसको लागि पनि साथीहरूले अलिकति भए पनि बुझ्नु पर्यो है साथीहरू। हो, त्यसका लागि तपाईँले धेरैभन्दा धेरै सेयर गरौँ सबै साथीहरूले। जगवीरजीले मनी लाइसेन्समा पास भएँ भन्नुभएको छ, ल ठिक छ। हाम्रो धेरै साथीहरू पास हुनुभएको छ, धेरैभन्दा धेरै हामीसित जोडिएका साथीहरू, फिडब्याक हेर्ने साथीहरू, रेगुलर क्लास लिने साथीहरू, धेरैभन्दा धेरै साथीहरू पास हुनुभएको छ। त्यो हामीहरूले एउटा बाटो मात्रै देखाएको हो, त्यो मेहनत सबै तपाईँहरूको नै हो साथी हो। त्यस्तै गरेर शिक्षक सेवामा पनि हामीले एउटा बाटो मात्रै देखाएका छौँ, तपाईँहरूले नै मेहनत गर्ने हो। यदि मेहनत गर्नु भएन भने साथी हो फेरि त्यो पनि गाह्रो छ। यति भन्दै मैले सम्पूर्ण साथीहरूलाई पुनः एकचोटि लाइभलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनु होला भन्दै मैले अब सुरु गर्छु साथी हो। एकचोटि साथीहरूले सेयर चाहिँ गरौँ है। अलिकति तपाईँहरू धेरै कन्जुसाइ गर्नुभएको छ क्या सेयर गर्न, यस्तो चित्त नदुखाउनुहोस् क्या साथी हो होइन। तपाईँहरूको लागि भनेर यसरी हामी दैनिक रूपमा हेर्नुहोस् त, दैनिक रूपमा जुटेका छौँ भनेपछि तपाईँहरूले हेर्नुहुन्छ मजाले, यहाँ यति धेरै साथीहरूले हेर्नुहुन्छ होइन, अनि तपाईँहरूले चाहिँ सेयर गर्नका लागि किन कन्जुसाइ गर्नुहुन्छ भन्नुहोस् त। यो चाहिँ नगरौँ क्या साथी हो। तपाईँले दैनिक रूपमा हेर्नुहोस् त, तपाईँलाई कि त फाइदा नहुनुपर्छ, फाइदा नभए त तपाईँहरू यहाँ जोइनै हुनुहुन्न, त्यो तपाईँलाई पनि थाहा छ है। फाइदा भएको छ भनेपछि त साथीहरूले त्यति चाहिँ गर्नु न त, सबै साथीहरूले सेयर गर्नुहोस् त ल है त, सबै साथीहरूले है। ल सबै साथीहरूले है, सबै साथीहरूले चाहिँ सेयर गरौँ त, आफ्नो ठाउँबाट सेयर गरौँ साथीहरू। यस्तो कन्जुसाइ नगरौँ त, यस्तो कन्जुसाइ गर्दै नगरौँ साथी हो। अरू मैले केही भनेको छैन नि त, तपाईँको लागि नयाँ नयाँ विषयवस्तु लिएर आएको छु भनेपछि अनि हजुरले सेयर गर्नु परेन त होइन। ल ओके, अब हामी विषयवस्तुतिर लागौँ है त। ल ओके साथीहरू, तपाईँको क्लास लिएको मनी पास भएको छ छु सर भन्नुभएको छ सुरेशजीले। ल ठिक छ, ओके। धेरैभन्दा धेरै साथीहरू पास हुनुभएको छ, खुसी लाग्छ साथीहरू पास हुँदा। अब तपाईँहरूलाई शिक्षक सेवामा पनि पास गराउने हो साथीहरू है। अब तपाईँलाई शिक्षक सेवामा पनि पास गराउने हो, त्यसको लागि साथीहरू दैनिक रूपमा जोडिनु होला है। ल ओके, अब अगाडि बढौँ। ल हेर्नुहोस् न साथीहरू, क्वेसन नम्बर 1 मा के भनेको छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस् सबै साथीहरू, एक्टिभली पार्टिसिपेन्ट्स भएर कमेन्ट गर्नु होला साथी हो। सूर्यबाट सबैभन्दा नजिकको ग्रह पृथ्वी हो, के अरे बुध हो भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। ल भन्नुहोस् त कुन हो साथीहरू, ल भन्नुहोस् कुन हो। तपाईँहरू सबै साथीहरूले लेख्नुहोस् है, बुध हो कि शनि हो कि बृहस्पति हो कि शुक्र हो, ल लेख्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नु होला है त। 1 को डी हो भन्नुभएको छ साथीहरूले, शुक्र हो भन्नुभएको छ। ल ठिकै छ।
है त। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो, यो ठिक छ है। भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह के हो त भन्दा शुक्र नै हो। तपाईहरुले भनेको ठिक छ साथीहरू, शुक्र नै हो है। अब तपाईहरुले बुझ्न पर्ने सौर्यमण्डलका 8वटा ग्रहहरू छन्। सौर्यमण्डलका 8वटा ग्रहहरू छन् साथीहरू। त्यो भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल है त। वृष अब भनेर सम्झिने है। बुसु प्रिम, बुसु प्रिम हैन, बुसु प्रिम, बुसु प्रिय मलाई, बुसु प्रिय मलाई वृष अब भनेर सम्झिनु होला है। यो इम्पोर्टेन्ट छ। सौर्यमण्डलका 8वटा ग्रहहरू है। सौर्यमण्डलका मण्डलका 8वटा ग्रहहरू, 8वटा ग्रहहरू तपाईहरुले सम्झिनको लागि मैले सूत्र भनिदिएँ हैन। बुसु प्रिम हैन, बुसु प्रिम वृष अब भन्ने, ठिक छ। बुसु हैन, बुसु है त, बुसु, बुसु प्रिम प्रिय मलाई हैन वृष अब भनेर भन्ने, बुसु प्रिय मलाई वृष अब भनेर भन्ने है त। बुसु प्रिय प्रिय मलाई हैन वृष अब, वृष अब भनेर याद गर्नु होला। त्यो भनेको बुध शुक्र, बुध शुक्र पृथ्वी है, मङ्गल हैन, बृहस्पति, बृहस्पति शनि, शनि अरुण वरुण गरेर के भन्ने त भन्दा बुसु प्रिय मलाई वृष अब भनेर भनिदिने। बुसु प्रिय मलाई, बुसु प्रिय मलाई हैन वृष अब भनेर भन्ने। तपाईले यसरी याद गर्नु होला। बुध शुक्र पृथ्वी मङ्गल भनेर साथीहरूले जान्नु होला। बुध शुक्र पृथ्वी मङ्गल है त। अनि वृष अब भनेको बृहस्पति शनि अरुण वरुण, ठिक छ। ल यिनी 8वटा ग्रह भए। सौर्यमण्डलको सबैभन्दा हैन, सौर्यमण्डलमा सबैभन्दा नजिकको ग्रह भनेको सूर्यबाट बुध हो साथीहरू है त। सौर्यमण्डलमा सूर्यबाट के हो त भन्दा बुध हो, सबैभन्दा नजिकको ग्रह भनेको बुध हो साथीहरू है, ठिक छ। भने पृथ्वीबाट नजिकको कुन हो त भन्दाखेरि पृथ्वीबाट नजिकको के हो त भन्दा यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसमध्ये बुध शनि बृहस्पति र शुक्र, यसमध्ये पृथ्वीबाट नजिकको के रहेछ भन्दा शुक्र रहेछ। तपाईँले यसरी बुझ्नुहोला, पृथ्वीबाट नजिकको शुक्र हो है, यो कुरा बुझ्ने। अब शुक्र भनेको पृथ्वीबाट नजिकको ग्रह पनि हो र यसमा उपग्रहहरू हुँदैन। यसलाई हामीले के भनिन्छ भन्दा उपग्रह विहीनको ग्रह पनि भन्ने गरिन्छ। शुक्रलाई उपग्रह विहीन, उपग्रह विहीनको ग्रह, उपग्रह विहीन ग्रह भनेर कुन हो भन्छ तपाईहरुले भन्नुहोला। उपग्रह विहीन ग्रह भनेको त शुक्र ग्रह हो नि भनेर साथीहरूले भन्नुहोला। यो पनि इम्पोर्टेन्ट छ साथीहरू, पृथ्वीबाट नजिकको ग्रह र उपग्रह विहीन ग्रह भनेर साथीहरूले भन्नुहोला है। अब सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो भन्छ, यो बुध हो है। सौर्यमण्डलको सबैभन्दा सानो, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो भन्छ, सानो ग्रह कुन हो भन्छ साथीहरू। सौर्यमण्डलबाट सबैभन्दा सानो ग्रह भनेको बुध ग्रह हो है त। सौर्यमण्डलबाट सबैभन्दा सानो ग्रह बुध ग्रह भनेर साथीहरूले सम्झिनु होला, ठिक छ। र सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भनेर सोध्यो भने शनि ग्रह हो भन्नु होला। शनि ग्रह भनेको सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भन्यो भने शनि ग्रह हो भनेर साथीहरूले भन्नुहोला। सबैभन्दा धेरै उपग्रह भएको ग्रह भनेको शनि ग्रह हो, ठिक छ। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भनेर सोध्यो भने शनि ग्रह हो भनेर भन्नुहोला। यति कुरा तपाईँले जान्नु पर्यो है, ठिक छ। अनि सबैभन्दा ठुलो ग्रह, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति है त। सौर्यमण्डलको ठुलो ग्रह, सबैभन्दा ठुलो ग्रह कुन हो भन्यो भने ठुलो ग्रह के हो त भन्दा बृहस्पति हो भनेर साथीहरूले याद गर्नुहोला। पक्कै पनि साथीहरूलाई यसबाट धेरै कुराहरू समेटिएको छ, साथीहरूले यसलाई नोट बनाएर पढ्नुहोला है त, नोट बनाएर पढ्नुहोला है साथीहरू। ल ओके, अब साथीहरू हामी जाउँ क्वेसन नम्बर 2 मा। Roman god of messenger or Roman god of travel भनेर कुन ग्रहलाई चिनिन्छ? ल भन्नुहोस् त। Roman god of messenger or Roman god of travel भनेर कसलाई चिनिन्छ, कुन ग्रहलाई चिनिन्छ? ल लेख्नुहोस्, कुन ग्रहलाई चिनिन्छ होला? बुधलाई हो कि शनिलाई हो कि मङ्गललाई हो कि ध्रुवलाई हो? ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस्। लेख्नु लेख्नु लेख्नु, छिटो लेख्नु, छिटो लेख्नु साथी हो।
ल ओके, बुध ग्रह भन्नुभएको छ हैन। ल रोमन गड अफ मेसेन्जर भनेर कसलाई चिनिन्छ भन्दा बुध ग्रह भन्नुभएको छ साथीले। Roman god of messenger or Roman god of travel भनेर बुध ग्रहलाई नै चिनिन्छ भने शनि ग्रहलाई स्ट्रिङ अफ पियल्स प्लानेट भनिन्छ है त। कुरा बुझ्नु हो नि है, string of pearls of planet भनिन्छ यसलाई। String of PEARLS pearls planet है त, स्ट्रिङ अफ पर्ल्स प्लानेट भन्ने गरिन्छ भने यसलाई के भनिन्छ भन्दा मङ्गल ग्रहलाई रातो ग्रह पनि भन्ने गरिन्छ। मङ्गल ग्रहलाई के भनिन्छ भन्दा रातो ग्रह पनि भन्ने गरिन्छ साथीहरू है। है त, मङ्गल ग्रहलाई के भनिन्छ भन्दा रातो ग्रह पनि भन्ने गरिन्छ। अब बुध ग्रह त भइहाल्यो, सबैभन्दा के हो त? बुध ग्रह भनेको सौर्यमण्डलको सबैभन्दा सानो ग्रह पनि हो र यसलाई Roman god of messenger and Roman god of travel भनेर पनि भन्ने गरिन्छ भनेर साथीहरूले जान्नु होला है त। ठिक छ, ओके छ, ल क्लियर छ, ल ओके। अब 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको अन्तरिक्ष यान कुन थियो? चन्द्रयान 1, 2, 3, 4। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल साथीहरूले 3 भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ, सी तपाईँले भनेको ठिक छ। योजनाबद्ध विकासको सुरुवात रुसबाट प्रारम्भ भएको हो भने आर्थिक विकासको सुरुवात कुन देशबाट भएको? अमेरिका, बेलायत, फ्रान्स र जापान। ल लेख्नुहोस्, आर्थिक विकासको सुरुवात कहाँबाट भएको? ल लेख्नुहोस् त। अमेरिका, बेलायत, फ्रान्स र जापान आर्थिक विकासको सुरुवात कहाँबाट भएको? ल भन्नुहोस्। अमेरिका, बेलायत, फ्रान्स र जापान। साथीहरू सबैले लेख्नुहोस् त, सबैले लेख्नुहोस् त, अलि छिटो छिटो कमेन्ट गर्नुहोस् त साथी हो, अलि छिटो छिटो कमेन्ट गर्नुहोस्। अनि अहिले ढिला जोइन भएका साथीहरूले सेयर पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् साथी हो है। ढिला भएका जोइन भएका साथीहरूले सेयर पनि गर्ने, अलि छिटो छिटो लेख्ने। ल, योजनाबद्ध विकासको सुरुवात रुसबाट प्रारम्भ भएको हो भने आर्थिक विकास कहाँबाट हो भन्दा साथीहरू ठिक लेख्नु भएको छ, बेलायतबाट भएको हो। आर्थिक विकास बेलायतबाट भएको हो भने विश्वमा है त सबैभन्दा पहिला रुसमा है त भिआई लेनिनको नेतृत्वमा है, भिआई है त भिआई लेनिन है, भिआई लेनिनको नेतृत्वमा भएको है त। ठिक छ, यसको विकास भनेको रुसमा भिआई लेनिन हो, यिनको नेतृत्वमा है, भिआई लेनिनको नेतृत्वमा हैन, पापतिलेकाबाट सुरु भएको है त। रुसको पापतिलेकाबाट सुरु भएको हो है। भिआई लेनिनको नेतृत्वमा योजनाबद्ध विकासको सुरुवात रुसमा भिआई लेनिनको नेतृत्वमा रुसको पापतिलेकाबाट सुरु भएको हो भने आर्थिक विकास बेलायतबाट भएको। अनि नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको भन्छ, यो पनि इम्पोर्टेन्ट छ भने नेपालमा योजनाबद्ध विकासको सुरुवात, ल लेख्नुहोस् कमेन्टमा, नेपालमा योजनाबद्ध विकासको सुरुवात, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको हो? ल ल भन्नुहोस् त, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको भनेर सोध्यो भने विक्रम सम्वत 2013 सालबाट भएको है। विक्रम सम्वत 2013 सालबाट नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको भनेर साथीहरूले भन्नुहोला है त। ठिक छ, ओके छ, क्लियर छ है त। ल अब अगाडि जाउँ है, इम्पोर्टेन्ट क्वेसनहरू गरिरहेको छौँ साथीहरू, ध्यान दिनु होला। कुन समुद्रको सिमानाले तीन महादेश छुन्छ? भूमध्य सागर, प्रशान्त महासागर, हिन्द महासागर, सुमेरु महासागर। ल लेख्नुहोस्, 5 नम्बरको कमेन्ट गर्नुहोस्, कुन समुद्रको सीमाले तीनवटा महादेश छुन्छ भनेको छ, लेख्नुहोस् त। ल भूमध्य सागर भन्नुभएको छ साथीहरूले, ठिकै छ। 5 नम्बरको ए भन्नुभएको छ। 6 नम्बरमा जानुहोस्, भित्री मधेसले नेपालको कति भाग क्षेत्रफल ओगटेको छ? कति महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् त साथी हो, कति महत्त्वपूर्ण प्रश्न हो यो। भित्री मधेसले नेपालको कति क्षेत्रफल ओगटेको छ भनेर भनेको छ। ल कमेन्ट गर्नुहोस्, 5.8 हो कि 7.5 हो कि 8.5 हो कि 9.3 हो कि कति होला साथी हो? ल लेख्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथी हो। 6 नम्बरको साथीहरू सबै साथीहरूले लेख्नुहोस् है, नेपालमा भित्री मधेसले नेपालको कति क्षेत्रफल ओगटेको छ भनेको छ। 5.8, 7.5, 8.5, 9.3। ल छिटो कमेन्ट गर्छु है, छिटो छिटो कमेन्ट गर्छु साथीहरू, छिटो छिटो कमेन्ट गर्नु होला है। ल भित्री मधेसले नेपालको कति क्षेत्रफल ओगटेको छ भनेको छ, कति होला? ल भन्नुहोस् त, छिटो लेख्नुहोस् त। 8.5 भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ। ल ओके, 8.5 नै हो है साथीहरू। यो भित्री मधेसले 8.5% ओगटेको छ। एकदमै इम्पोर्टेन्ट यो भित्री मधेसको बारेमा तपाईँलाई बारम्बार जाँचमा आइरहेछ, ठिक छ नि। ल अब भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन् भनेर भन्छ है त। भित्री मधेसमा पर्ने जिल्ला सातवटा छन्, सातवटा छन्, सातवटा छन् साथीहरू, सातवटा भित्री मधेसका जिल्ला। भित्री मधेसका जिल्लाहरू कति छन् भन्यो भने सातवटा छन्। यो कुरा बुझ्नु होला, तपाईँले सम्झिनु होला। उसिम चिन दासु भनेर पूर्वदेखि पश्चिमसम्म है, पूर्वदेखि पश्चिमसम्म है त, पूर्वदेखि पश्चिमसम्म के भनेर सम्झिने सूत्र? उसिम चिन दासु भन्ने, उसिम चिन दासु के भनेर सम्झिने साथीहरू? उसिम चिन दासु भनेर सम्झिने पूर्वबाट पश्चिमसम्म है, पूर्वबाट पश्चिमसम्म भित्री मधेसमा पर्ने सातवटा जिल्लाहरू उसिम चिन दासु भनेर सम्झिने। ऊबाट उदयपुर हैन, ऊबाट उदयपुर, उदयपुर भनेर सम्झिनु होला। सीबाट सिन्धुली है, सीबाट सिन्धुली साथीहरू, ठिक छ, उदयपुर, ठिक छ, सिन्धुली। अनि मबाट मकवानपुर, मकवानपुर है त, उदयपुर, उसीमा चीबाट चितवन, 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 नबाट नवलपुर है त, नवलपुर, उसिमचिन दासु दाङ र सुर्खेत भनेर साथीहरूले याद गर्नुहोला है त, दाङ र सुर्खेत भनेर याद गर्नुहोला। उसिमचिन दासु भनेर साथीहरूले सम्झिनु, यो अत्यन्तै महत्त्वपूर्ण छ। भित्री मधेसमा पर्ने सातवटा जिल्लाहरू उसिमचिन दासु है, ठिक छ। भने यसको चाहिँ क्षेत्रफल कति ओगट्छ भन्दा टोटल नेपालको के अरे नेपालको भूभागको क्षेत्रफलको 8.5% ओगट्छ भने यसको लम्बाइ 32 देखि 64 किलोमिटर छ भने चौडाइ 16 किलोमिटर छ है त। यसको लम्बाइ 32 किलोमिटरदेखि 64 किलोमिटर छ भने यसको चौडाइ कति छ त भन्दा 16 किलोमिटर छ। यसको भन्नाले यो भित्री मधेसको है त, यसको भन्नाले भित्री मधेसको साथीहरूले यसरी बुझ्नुहोला। ओके छ साथी हो? ल ल साथी हो, अगाडि बढौँ। अब साथीहरू अगाडि बढ्नुहोला। क्षेत्रफलका हिसाबले सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो भनेको छ। ल भन्नुहोस्, क्षेत्रफलको हिसाबले सबैभन्दा कम वन क्षेत्र भएको कुन हो भनेको छ। ल भन्नुहोस् त साथी हो, गण्डकी, कर्णाली, मधेस, सुदूरपश्चिम। ल भन्नुहोस्। ल लेख्नु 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 साथी हो, लेख्नु। गण्डकी, कर्णाली, मधेस र सुदूरपश्चिममा कुन हो? ल लेख्नुहोस्। मधेस भन्दै हुनुहुन्छ, सी भन्नुहुन्छ साथीहरूले, धेरै साथीहरूले सी भन्नुभएको छ। र ठिक छ है, तपाईँले पुरानो डाटा नपढ्नु होला है, अहिलेको अपडेटेड डाटा हेर्नु होला साथीहरू। अपडेटेड डाटा अनुसार है त क्षेत्रफलका हिसाबले सबैभन्दा कम वन क्षेत्र भएको मधेसमै हो, ठिक छ। भने सबैभन्दा धेरै वन क्षेत्र भएको कहाँ हो त भनेर सोध्छ भने पहिला कर्णाली भन्थ्यो साथी हो है, अहिले कोशी। तपाईँले नयाँ अपडेट हेर्नुभयो भने कोशी हो, यो नझुक्किनु होला है त। सबैभन्दा धेरै वन क्षेत्र भएको कोशी हो। नेपालमा खास वन कति छ त? खास वन, नेपालमा खास वन कति छ भन्यो भने 43.38% खास वन छ है, खास वन छ भने झाडी र बुट्यान कति छ भनेर सोध्छ। पहिला 45.31 थियो साथीहरू, यो पछि 3.6 थियो हैन, त्यो अहिले चेन्ज भएर खास वन अहिले कति छ त भन्दा 43.38 छ, 38 छ भने यसको झाडी र बुट्यान 2.78 छ है, 2.70, सरी 2.70 रहेको छ, 2.70 रहेको छ साथी हो है त। कति छ अरे? 2.70, 2.70 रहेको छ है। भने जम्मा वन कति रहेछ त? अब नेपालमा जम्मा वन भनेर जोड्नुभयो भने 8 0 होइन, अनि कति भयो त? 6 4, 46.08% रहेछ है। जम्मा वन भनेको 46.08 रहेछ। सबभन्दा धेरै वन क्षेत्र कोशीमा होइन, सबैभन्दा कम वन क्षेत्र मधेसमा साथी हो, सबैभन्दा कम क्षेत्र मधेसमा हो है। खास वन भनेको यो अपडेटेड हो, अहिलेको नयाँ अपडेटेड हो। पहिला त 45.31 थियो साथीहरूले, यहाँ त भनिरहनु भएको छ, त्यो होइन, पहिलाको हो त्यो, अहिलेको साथीहरू कुरा बुझ्नुभयो नि है त। अहिलेको सर्वेक्षणमा के छ त भन्दाखेरि जम्मा वन भनेको खास वन 43.38, झाडी र बुट्यान भनेको 2.70 र जम्मा वन कति छ त भन्दा 46.08 छ। धेरै वन कोशीमा छ भने थोरै वन कहाँ छ? थोरै वन कहाँ छ साथीहरू? मधेसमा छ भनेर साथीहरूले बुझ्ने। र विश्वमा कुल भूभागको कति प्रतिशत वनले ओगट्छ भन्दाखेरि विश्वमा कुल भूभागको है त, कुल भूभागको विश्वमा कुल भूभागको 31% चाहिँ वनले ओगट्छ है। 31% विश्वमा कुल भूभागको 31% चाहिँ वनले ढाकेको छ। यो कुरा पनि जान्नु होला। विश्वमा कुल भूभागको 31% चाहिँ कसले ढाक्यो त भन्दा वनले ढाक्यो है त। क्लियर छ साथी हो? ल ल यो कुराहरू साथीहरूले बुझ्नु पर्यो है त। ठिक छ, ओके छ। ल ल वनको कुरा बुझ्नुभयो। ल अब हामी अगाडि बढौँ, 8 नम्बरमा जाउँ। 8 नम्बरमा हेर्नुहोस्, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? 743, 450, 460, 640। ल भन्नुहोस् त कति रहेको छ साथी हो? कति रहेको छ होला नेपालमा गाउँपालिकाको जनसङ्ख्या, के अरे सरी गाउँपालिकाको सङ्ख्या कति रहेको छ? ल कमेन्ट गर्नुहोस्। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छन् साथी हो। तपाईँहरूले मैले भनेको मान्नुभएको छैन, साथीहरूले सेयर गर्न साह्रै अल्छी गर्नुभएको छ, साह्रै अल्छी गर्नुभएको छ साथीहरूले सेयर गर्नको लागि, कमेन्ट गर्न पनि साह्रै अल्छी गर्नुभएको छ हौ साथीहरू। तपाईँहरू किन यस्तो भन्नुहोस् त? किन यति प्यासिभ तपाईँहरू? तपाईँहरू किन यति धेरै प्यासिभ ल भन्नुहोस् त? रुटिन आएन भनेर हो तपाईँहरू? अनि युद्ध सुरु भएपछि हतियार खोज्न जाने हो कि हतियार रेडी गरेर राख्ने हो ल भन्नुहोस् त? अनि तपाईँहरू अहिले जसले निरन्तरता दिन्छ त्यही साथी हो पास हुने। परीक्षाको बेला त सबैले पढ्छन् नि साथी हो, परीक्षा बेला मात्र हेरेर हुन्छ? नेभर त हुँदैन साथी हो। त्यो भएर अहिले मेहनत गर्ने। अहिले तपाईँहरूले सेयर गर्नु भएन, अब म एकछिन स्टपै गर्छु साथीहरू। अब मैले यत्तिकैमा स्टप गर्छु है, तपाईँहरूको सेयरै भएन, तपाईँहरूलाई भनेरै टेर्नु भएन। सबै साथीहरूले सेयर गर्नु त एकचोटि। यस्तो राम्रो राम्रा प्रश्न ल्याइरहेको छु मैले, तपाईँलाई अपडेटेड प्रश्नहरू ल्याइरहेको छु, अनि हजुरले भनेकै सुन्नुहुन्न। सबै साथीहरूले मैले सेयर गरेँ सर भन्नुहोस् त, ल हेर्छु मैले। ल को कोले सेयर गर्नुभयो लेख्नुहोस् त्यहाँ, लेख्नुहोस् त्यहाँ साथीहरू। सेयर कम भयो साथीहरू, तपाईँहरू अलि धेरै एकदम भनेको मान्नु भएन क्या साथीहरू। मैले मात्रै धेरै चिन्ता गर्ने, हामीले गुरुमन्त्र टिमले मात्रै धेरै चिन्ता गर्ने भयो, हजुरले खासै यसलाई चाहिँ प्रायोरिटी दिनु भएन क्या। सेयर गर्नु, सेयर गर्नु, सबैले एक एक सेयर गर्नुहोस् त, त्यसपछि बल्ल सबै साथीहरूले एक एक सेयर गर्नुहोस् त। अब सबै साथीहरूले गर्नुहोस् त। कमेन्ट पनि गर्नुभएको छैन, सेयर पनि गर्नुभएको छैन तपाईँहरू। यति राम्रो राम्रो क्वेसनहरू ल्याइरहेको छु मैले, अनि तपाईँहरू के को लागि चाहिँ यसो गरिरहनु भएको छ ल भन्नुहोस् त। ल कसले कतिजनालाई गर्नुभयो लेख्नु। अब तपाईँहरूलाई नै अब यस्तो हजुर यस्तो गर्नुहुन्छ भनेको मान्नुहुन्न भने यो फिडब्याक डेली आउँदैन साथी हो। तपाईँहरू ढुक्क हुनु होला। मैले हजुरलाई भनेर हजुरलाई सजिलो होला भनेर म यति चाहिँ मेहनत गरेर प्रश्नहरू ल्याउने होइन, अनि तपाईँहरू सेयर नगर्ने ल भन्नुहोस् त। यस्तो राम्रो प्लेटफर्म दिएको छ गुरुमन्त्रले तपाईँहरूलाई, अनि तपाईँहरू सेयर गर्नुहुन्न, तपाईँहरू के हुन्छ तपाईँले सेयर गर्दा ल भन्नुहोस् त। ल सबै साथीहरूले गरौँ, सबै साथीहरूले गरौँ, गरौँ साथीहरू गरौँ। सेयर चाहिँ गर्नुपर्छ है साथीहरू। तपाईँहरूलाई अरू केही ल्याइआएन भनेपछि तपाईँले सेयर त गर्नु पऱ्यो नि त, होइन र? ल ओके, ल हेर्नुहोस्, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भनेको छ 743, 450, 460, 640। ल लेख्नुहोस् कमेन्टमा, कति रहेको छ गाउँपालिकाको सङ्ख्या? कमेन्ट पनि गर्नुहोस् त्यहाँ। ल 5 जनालाई गरेँ, 7 जनालाई गरेँ, मैले गरेँ भन्नुभएको छ। हो, थुप्रै साथीहरूलाई गर्नुहोस् क्या, थुप्रै साथीहरूलाई गर्नुहोस् है। तपाईँले दैनिक चाहनुहुन्छ भने गर्नुहोस्, दैनिक रूपमा चाहनुहुन्छ भने। नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ ल भन्नुहोस्। नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ, ल भन्नुहोस् त। ल यो एकदम इम्पोर्टेन्ट प्रश्न हो, आइरहन्छ है। ल ठिक छ, ओके ओके छ साथीहरू। 460 भन्नुभएको छ, यो ठिकै छ। नेपालमा गाउँपालिकाको जनसङ्ख्या के अरे गाउँपालिकाको सङ्ख्या कति छ? 460 नै छ। अब तपाईँहरूले यसमा नेपालमा नगरपालिका कति छन् होइन, नेपालमा महानगरपालिका कति छन् यो कुरा जान्नुपर्छ। नेपालमा है त, नेपालमा जम्मा प्रदेश, अब प्रदेशबाट जाउँ, प्रदेश कतिवटा छन्? 7वटा छन्। जिल्ला कतिवटा छन् साथीहरू है त? 77वटा छन् है, 77वटा छन् साथीहरू जिल्ला है त। महानगरपालिका, महानगरपालिका कतिवटा छन् ल भन्नुहोस्। महानगरपालिका कतिवटा छन् ल भन्नुहोस्? 6वटा छन् साथीहरू, 6वटा छन् है। नगरपालिका कति छन् ल भन्नुहोस्, अथवा उपमहानगरपालिका भन्नुहोस्। उपमहानगरपालिका कतिवटा छन् ल भन्नुहोस्। उपमहानगरपालिका कतिवटा छन्? 11वटा छन्, 11वटा छन् है उपमहानगरपालिका है त। नगरपालिका कति छन्? नगरपालिका कति छन् ल भन्नुहोस्? 276वटा छन् साथी हो नगरपालिका है त। नेपालमा नगरपालिका कति छन् भन्दा 276वटा छन् है त। अनि जम्मा नगरपालिका भन्यो भने फेरि जम्मा नगरपालिका कहिलेकाहीँ तपाईँलाई यो 276 नदिएर 293 पनि आउन सक्छ। कसरी भएको त भन्दा यो तिनवटा जोड्ने, उपमहानगरपालिका, महानगरपालिका र नगरपालिका जोडेर 293 हुन्छ है त। जम्मा महानगरपालिका जम्मा नगरपालिका कति छन् भनेर पनि सोध्छ कहिलेकाहीँ, अथवा नगरपालिका कति छन् भनेर 276 नदिएर 293 दिन सक्छ। त्यति बेला पनि कन्फ्युज नहुनु होला है। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो साथीहरू है त? एकदम इम्पोर्टेन्ट है यो प्रश्न पनि, अत्यन्तै महत्त्वपूर्ण, तपाईँले जान्नै पर्ने प्रश्नहरू छन् आज। धेरै धेरै प्रश्नहरू, यति राम्रा प्रश्नहरू लिएर आएको छु साथी हो, हेर्नुहोस् है। अब जम्मा नगरपालिका 293 है त, जम्मा नगरपालिका। अनि वडा सङ्ख्या कति छन् भनेर धेरै सोध्छ क्या, वडा सङ्ख्या कति छन् भनेर सोध्छ। 6743, 6743वटा छन् वडा, 6743वटा वडा छन् भने स्थानीय तह कतिवटा छन् त भनेर सोध्यो भने 753वटा छन् भनेर भन्नुहोला। यो डाटा तपाईँहरूले जान्नै पर्छ, यो डेटा एकदमै महत्त्वपूर्ण छ साथी हो, यसलाई केयरलेस नगर्नु होला है त, यसलाई केयरलेस नगर्नु होला, यो डेटा अत्यन्तै महत्त्वपूर्ण छ है। अब 9मा जाउँ। पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको? गुम्बज शैली, स्तूप शैली, शिखर शैली, प्यागोडा शैली। ल लेख्नुहोस् त, कुन शैलीमा हो ल भन्नुहोस्। ल पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको भनेको छ, कुन शैलीमा निर्माण गरेको हो ल लेख्नुहोस् त। 9को डी भन्नुभएको छ साथीहरूले, 9को डी होइन है। पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा भन्यो भने शिखर शैलीमा। यो पाटनको मन्दिर चाहिँ शिखर शैलीमा हो साथीहरू है त। कुन शैलीमा अरे? शिखर शैलीमा हो। यो पाटनको कृष्ण मन्दिर पनि शिखर शैलीमा, शिखर शैलीमा अर्को बनेको भनेको पाटनको कृष्ण मन्दिर है त। कृष्ण मन्दिर पनि कुनमा हो त भन्दा शिखर शैलीमा बनेको हो। प्यागोडा शैलीमा बनेको कुन हो भन्छ, प्यागोडामा बनेको भनेको चाँगुनारायण है त, चाँगुनारायण है त, चाँगुनारायण हो। अर्को मानगृह हो, मानगृह हो है प्यागोडा शैली। अर्को भनेको पशुपतिनाथ हो, पशुपतिनाथ पनि के हो त भन्दा प्यागोडा शैलीमा बनेको हो भने स्तूप शैलीमा बनेको है त, स्तूप शैलीमा बनेको भनेको स्वयम्भूनाथको स्तूप है, स्वयम्भूनाथको स्तूप हो, स्तूप पनि स्तूप शैलीमा बनेको हो भने अर्को कुन हो त भन्दा बौद्धनाथको स्तूप, बौद्धनाथको स्तूप हो, बौद्धनाथको स्तूप पनि हो, यो स्तूप शैलीमा बनेको हो भने मिश्रित शैलीमा बनेको राजपूत प्लस मुगल गरेर मिश्रित शैलीमा बनेको कुन हो भन्दाखेरि जानकी मन्दिर है। जनकपुरको जानकी मन्दिर चाहिँ मिश्रित शैलीमा बनेको छ, राजपूत र मुगल गरेर है त। राजपूत र मुगल गरेर जनकपुरको जानकी मन्दिर, जानकी मन्दिर यो सोधिरहन्छ। जनकपुरको जानकी मन्दिर के त भन्दा मिश्रित शैलीमा बनेको छ, मिश्रित शैलीमा है त। राजपूत र मुगल है त। ल राजपूत र मुगल गरेर यो चाहिँ मिश्रित शैलीमा बनेको छ भनेर साथीहरूले यसरी बुझ्नु होला। इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ साथीहरू। ल नेपालमा सबैभन्दा बढी व्यापार घाटा कुन देशसँग रहेको छ? चीनसँग, भारतसँग, अमेरिकासँग, जापानसँग। ल भन्नुहोस्, नेपालमा सबैभन्दा बढी व्यापार घाटा कसित रहेको छ? ल लेख्नुहोस् त। टेनको बी भन्नुभएको छ भारतसँग, ठिकै छ। टेनको बी भन्नुभएको छ, ठिकै छ। ल दिगो विकासको लक्ष्यको जोडा मिलाउनुहोस्। ल भन्नुहोस्, दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? 17वटा दिगो विकासका लक्ष्यहरू छन् साथीहरू है, 17वटा छन्। PHHEGWEWII CCC हैन, CCCFF भनेर हामी सम्झिन्छौँ है। PHHEGWEWII CCCOF भनेर याद गर्छौँ है, CCCOF भनेर हामी याद गर्छौँ। 17वटा छन् साथीहरू। त्यसमध्ये पीबाट पोभर्टी हो है, पीबाट पोभर्टी हो। पोभर्टी भनेको लक्ष्य नम्बर 1 मा रहेछ गरिबीको अन्त्य। लक्ष्य नम्बर 1 मा के रहेछ? गरिबीको अन्त्य, पीबाट पोभर्टी। एचबाट हङ्गर है त, कुरा बुझ्नुभयो? एचबाट हङ्गर, नो हङ्गर भन्छ क्या, एचबाट नो हङ्गर भन्छ भनेको भोकमरीको अन्त्य। लक्ष्य 2 मा के हो त भन्दा भोकमरीको अन्त्य हो है त। लक्ष्य 5 मा त साथीहरूलाई थाहा छँदैछ। 5 भनेको लैङ्गिक समानता हो साथीहरू है। 5 भनेको लैङ्गिक समानता, 10 भनेको लैङ्गिक असमानता है त, इनइक्वालिटी असमानता, 5 भनेको समानता है त। 5 भनेको समानता हो, लक्ष्य 5 मा समानता छ भने लक्ष्य 17 मा के छ साथीहरू? यो पार्टनरसिप भन्ने छ, लक्ष्यका लागि साझेदारी पार्टनरसिप भन्ने छ है त। यो सबैका लागि के छ त भन्दा पार्टनरसिप भन्ने छ। त्यो भएर साथीहरूले के हुने भयो त भन्दा 1 को डी, 1 को डी, 2 को ए, 1 को डी, 2 को हैन। ल 1 को डी लक्ष्य 1 मा के छ भन्दा पी पोभर्टीको अन्त्य हैन, ठिक छ। लक्ष्य 2 मा के छ? शून्य भोकमरी हैन साथीहरू। PHHEGWII PHHEGWII भन्न पर्यो नि त हैन। 2 को ए भयो, 2 को ए भयो, कहाँ छ? 2 को ए एमा छैन, अनि 1 को ई भएन, यो 2 को ए यो पनि छैन, 2 को ए भनेपछि यही मिल्यो। अब यो गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 4 मा छ, यो पनि जान्नु होला है। गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 4 मा छ, एकदम इम्पोर्टेन्ट छ साथीहरू, यो पनि जान्नु होला है त। ल दिगो विकासका लक्ष्य, परिमाणात्मक लक्ष्य कति छन् साथीहरूलाई थाहा छ नि है? 17वटा लक्ष्य छन्, गन्तव्य कति छन् ल भन्नुहोस्। ल 169वटा है त। अब रेफ्रिजरेटरमा पाइने ग्यास कुन हो? हाइड्रोजन, अक्सिजन, एमोनिया हैन, एमोनिया र एनेमिया। ल लेख्नुहोस् त साथीहरू, रेफ्रिजरेटरमा पाइने ग्यास कुन हो भनेको छ। एमोनिया भन्नुभएको छ, ल ठिक छ। 12 को डी भन्नुभएको छ साथीहरूले, ठिक छ। 13 नम्बरमा हेर्नुहोस्, बिमस्टेकको है त, बिमस्टेकको स्थापना के अरे अवधारणा अगाडि बढाउने देश कुन हो भनेको छ। यहाँ हेर्नुहोला, भारत, थाइल्यान्ड, बर्मा र म्यानमार भनेको छ। म्यानमार त अन्तिम सदस्य हो साथीहरू होइन, बिमस्टेकको होइन, म्यानमार सदस्य भएको थियो होइन। ल भन्नुहोस् त, यो भनेको बिमस्टेकको अवधारणा अगाडि बढाउने देश कुन हो भन्यो भने भारत, थाइल्यान्ड, बर्मा र म्यानमारमा कुन होला? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 12को डी, 13को बी, ल थाइल्यान्ड है त, थाइल्यान्डै हो साथीहरू। बिमस्टेकको अवधारणा होइन, बिमस्टेकको अवधारणा अगाडि बढाउने राष्ट्र भनेको कुन हो त भन्दा थाइल्यान्ड हो। अब BIMSTEC बिमस्टेक सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रलाई हुन्छ, सदस्य राष्ट्रलाई हुन्छ है। भिटो प्रयोग गर्ने अधिकार सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रलाई हुन्छ। त्यो भएर सबैभन्दा पहिले भिटो प्रयोग गर्ने पनि रुस हो, सबैभन्दा बढी भिटो प्रयोग गर्ने पनि रुसै हो साथीहरू, ठिक छ। सबैभन्दा बढी है त, धेरै है त, धेरै प्रयोग गर्ने, धेरै भिटो प्रयोग गर्ने पनि रुस हो, रुस हो है। अनि डबल भिटो प्रयोग गर्ने पनि रुस हो साथीहरूले, यो कुरा बुझ्नु होला। त्यो भएर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने पहिलो देश कुन हो भन्यो भने रुस हो साथीहरू, नझुक्किनु होला है त। ल सबै साथीहरूले है त, सबै साथीहरूले ल ओके। अब अगाडि बढौँ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार निरन्तर सिकाइ र पेसागत विकास अन्तर्गत नपर्ने कुन हो भन्यो? अवसरको खोजी र निरन्तर सिकाइ, स्वप्रतिबिम्बित निरन्तर सुधार हैन, अध्ययन अनुसन्धान र कार्यमूलक अनुसन्धान, डिजिटल संस्कृति र अनुकूल व्यवहार भनेको छ। 16 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। 16 नम्बरको शिक्षकको सक्षमता प्रारूप, ल शिक्षकको सक्षमता प्रारूपको बारेमा साथीहरूले कमेन्ट गर्नुहोस् 16 नम्बरको। डी नम्बर भन्नुभएको छ, ठिक छ। अब शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो भन्छ है त। शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो भन्छ साथीहरू, एक मिनट है, एक मिनट है साथीहरू। ल ल ओके। शिक्षक सक्षमता प्रारूप हैन 2072 चाहिँ कहिले पारित भयो भन्छ साथी हो, कहिले पारित भयो ल भन्नुहोस्। शिक्षक सक्षमता प्रारूप 2072 साल 12 महिना 3 गते, चैतको 3 गते पारित भयो है त। यो पारित गर्ने निकाय कुन हो भनेर पनि सोधेको छ। त्यो भनेको शैक्षिक जनशक्ति विकास परिषद है त। निकाय पारित गर्ने निकाय, पारित गर्ने निकाय कुन हो भन्छ। निकाय भनेको शैक्षिक जनशक्ति विकास परिषद है त। शैक्षिक जनशक्ति विकास परिषद हो। यो पारित गर्ने निकाय भनेको शैक्षिक जनशक्ति विकास परिषद हो साथीहरू। यसले आठवटा सक्षमता छन् है त। शिक्षकका सक्षमता आठवटा भनेको छ। त्यो भनेको बिसी बासी शनिकासु हैन, बिसी बासी शनिकासु साथीहरूलाई थाहा छँदैछ हैन। विषयवस्तुको ज्ञान ठिक छ नि, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञानसम्म छ। आठवटा बिसी बासी शनिकासु भनेर हामीले याद गरेका छौँ। यो कुरा साथीहरूले बुझ्नुहोला। र यसमा चाहिँ कुन पर्दैन भनेको छ, यसमा डिजिटल संस्कृति र अनुकूल व्यवहार भन्ने पर्दैन, अरू पर्छ। ल अगाडि बढौँ। ल सामान्यतया कक्षा कोठामा गरिने शिक्षण सिकाइको सिकाइ प्रभावकारी नहुनको कारण केलाई मान्न सकिन्छ? अनुपयुक्त सिकाइ तालिम, सिकाइमा उत्प्रेरणाको न्यूनता हैन, सिकाइ तालिमको चाहिँ सिकाइ सामग्रीको अभाव, सिकाइको स्थानान्तरण नहुनु। ल के होला यो 17 नम्बरको? ल हेर्नुहोस्। सामान्यतया कक्षा कोठामा प्रयोग गर्ने शिक्षण सिकाइको सिकाइ प्रभावकारी नहुनको कारण के होला हैन? धेरै उस्तै उस्तै मिल्ने मिल्ने हुन्छ हैन, उस्तै मिल्दोजुल्दो मिल्दोजुल्दो छ, तर कुन होला भन्ने कुरा साथीहरूले भन्नुहोस्। 17को ए भन्नुभएको छ हो, अनुपयुक्त सिकाइ तालिमै हो है साथीहरू, अनुपयुक्त सिकाइ तालिम। अब यो उत्प्रेरणाको न्यूनता पनि हुन्छ, तर यो के भयो त भन्दा तालिमै भएन भने उत्प्रेरणा कसरी हुने? विद्यार्थीलाई उत्प्रेरणा दिनपर्छ भन्ने कुरा त तालिममा पनि सिकाइन्छ, त्यो भएर यहाँ तालिम हुन्छ है, अनुपयुक्त सिकाइ तालिम है त। पुनर्बल र सबलीकरण सम्बलन कुन सिकाइ सिद्धान्तको प्रभावकारी नहुनुको कारणलाई मान्न सकिन्छ? पुनर्बल, सबलीकरण र सम्बलन कुन सिकाइको सिकाइ प्रभावकारी नहुनको कारण मानिन्छ अरे? सिकाइ प्रभावकारी नहुनको कारण केलाई मानिन्छ भन्यो, कुन सिकाइ सिद्धान्तको केलाई मानिन्छ भन्यो? शास्त्रीय सम्बन्धन, ज्ञानात्मक सिकाइ सिद्धान्त, क्रियात्मक हैन, अनि प्रयत्न र भुल सिकाइ सिद्धान्त। ल लेख्नुहोस् त, ल लेख्नुहोस् त साथीहरू। ल क्रियात्मक कार्यपलक है त। बालमैत्री शिक्षण सिकाइ वातावरण सिर्जना गर्ने मुख्य जिम्मेवारी कसको हो त? हेर्नुहोस् है, तपाईँहरूले क्वेसन अलिकति बुझ्नुभयो भने क्वेसन मिलिहाल्छ। बालमैत्री शिक्षण सिकाइ वातावरण, शिक्षकको हो कि विवेचकको हो कि अभिभावकको हो कि विद्यार्थी स्वयंको हो? ल भन्नुहोस्। बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गर्ने जिम्मेवारी कसको हो? ल भन्नुहोस्, कसको हो? ल भन्नुहोस्, कसले गर्न सक्छ बालमैत्री शिक्षण सिकाइ कार्यक्रम? ल भन्नुहोस्, ल लेख्नुहोस्। शिक्षकै हो है यसमा, यसको मुख्य भूमिका, मुख्य जिम्मेवारी भनेको शिक्षकको हो है, शिक्षकको मुख्य जिम्मेवारी हुन्छ। अब अगाडि बढौँ। 20मा एकजना शिक्षकले वर्षभरि एउटै कक्षामा सबै विषय शिक्षण गर्नुलाई के भनिन्छ? कक्षा शिक्षण भनिन्छ, बहुकक्षा शिक्षण भनिन्छ, बहुकक्षा बहुस्तर भनिन्छ, विषय शिक्षण भनिन्छ। ल भन्नुहोस्, यो त साथीले बुझिहाल्नुहुन्छ, यो त साथीले बुझिहाल्नुहुन्छ होइन। एउटा शिक्षकले वर्षभरि एउटै कक्षामा जाने भनेको के हो त भन्दा कक्षा शिक्षण हो, ग्रेड टिचिङ हो साथी हो होइन। बहुकक्षा भनेको दुई वा दुईभन्दा बढी कक्षालाई एकै समयमा एउटा शिक्षकद्वारा शिक्षण गर्ने भनेको बहुकक्षा हो है। विषय शिक्षण भनेको एउटा शिक्षकले फरक फरक कक्षामा आफ्नो विषय शिक्षण गर्ने हो। बहुकक्षा बहुस्तर भनेको धेरै दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई होइन एकै ठाउँमा राखेर वा छुट्टा छुट्टै कक्षामा उनीहरूको स्तर अनुसार शिक्षण गर्ने भनेको बहुकक्षा बहुस्तर हो। त्यो भएर एउटा शिक्षकले वर्षभरि एउटै कक्षामा राखेर सबै शिक्षण गर्ने भनेको के हो त भन्दा कक्षा टिचिङ अथवा यसलाई के भनिन्छ? ग्रेड टिचिङ अथवा कक्षा शिक्षण भनिन्छ। तलका मध्ये कुन चाहिँ सर्वे दृश्य शैक्षिक सामग्री हो भन्यो? सर्वे दृश्य सुन्ने पनि हेर्ने पनि कुन हो भन्यो? ल भन्नुहोस्, रेडियो हो कि भिडियो हो कि ग्राफ हो कि शिक्षक निर्देशिका हो? ल भन्नुहोस्, ल लेख्नुहोस् त 21 को के हो? छिटो छिटो लेख्नुहोस् है, छिटो छिटो, ए मात्र नलेख्नुहोस्, 21 को के हो लेख्नुहोस्। ल 21 को हेर्नुहोस् त के हो 21 को साथीहरू? 21 को रेडियो, भिडियो, ग्राफ, शिक्षक निर्देशिका। ल भन्नुहोस्। यो भिडियो है त, सर्वे दृश्य भनेको भिडियो नै हो। भिडियो चाहिँ के हुन्छ? हेर्न पनि मिल्यो होइन, हेर्न पनि मिल्यो र सुन्न पनि मिल्यो। अब यो रेडियो त सुन्ने मात्रै हो, ग्राफ क्यार्ने हो त? ग्राफ हेर्ने मात्रै हो। शिक्षक निर्देशिका भनेको शिक्षकले क्यार्ने हो त? हेर्ने हो। ल, नेपाल सरकारले विद्यालय शिक्षाको कुन कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्ने पछिल्लो नीति समयमा कार्यमा ल्याएको छ भनेको छ। कति कक्षासम्म? 1, 3, 7, 8 यहाँ भए मध्येको कुन हो ल भन्नुहोस्? क ख ग घ एबिसिडी। ल भन्नुहोस्, निरन्तर विद्यार्थी मूल्याङ्कन कतिसम्म गर्ने? ल लेख्नुहोस् त साथीहरू। ल कक्षा 8सम्म है त, ठिकै लेख्नु भएको छ साथीहरूले, कक्षा 8सम्म। अगाडि बढौँ। आधारभूत शिक्षाको उमेर समूह कति हो भनेको छ। ल भन्नुहोस्, आधारभूत शिक्षाको उमेर समूह कुन हो? 5 देखि 9 हो कि 4 देखि 13 हो कि 5 देखि 12 हो कि 6 देखि 12 हो कि कुन हो? ल भन्नुहोस् त। आधारभूत भनेको पहिला कुन हो भनेर बुझ्नु होला। 1 देखि 8 आधारभूत हो है, आधारभूत 1 देखि 8 हो साथी हो होइन। आधारभूत त 1 8 को उमेर समूह कुन हो भनेर सोध्यो भने कुन होला ल भन्नुहोस् त? 5 9 होइन, 5 9 हो, 5 9 हो या 5 12 हो या 4 13 हो या 6 12 हो? ल भन्नुहोस्। ल तपाईँले यसो गर्नु होला है, यसमा 4 जोडिदिनु होला, यसमा तपाईँले 4 जोडिदिनु होला है त। यो जुन कक्षा हुन्छ त्यसमा 4 जोडिदिने, ए 4 प्लस 4, 1 र 4 5, 8 र 4 12, 5 12 रहेछ। 1 3 को कुन हो भन्यो, हेर्नुहोस् त, आधारभूत त 1 3 को कुन हो भनेर सोध्यो भने के गर्ने त भन्दाखेरि 1 3 को भनेपछि के गर्ने त भन्दा 4 जोड्ने, प्लस 4 प्लस 4 जोड्ने, 1 3 को कति रहेछ? 5 7 रहेछ। यी यसरी जान्ने है, कुरा बुझ्नुभयो? यो शिक्षाको उमेर समूह सोध्यो भने जति सोध्छ त्यसमा प्लस 4 प्लस 4 गरिदिने, ठिक छ?
कुरा बुझ्नु हो अब? ल ल साथीहरूले यसरी गर्नु होला है त। ओके छ, ओके छ। अब हेर्नुहोस्, विषयगत पाठ्यक्रमको अङ्गभित्र नपर्ने कुन हो भने तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थीको उपलब्धि स्तर। ल भन्नुहोस् त कुन पर्दैन, कुन पर्दैन भन्नुहोस् त साथीहरू। ल भन्नुहोस् कुन पर्दैन। विषयगत पाठ्यक्रमको अङ्गभित्र नपर्ने अङ्ग कुन हो भन्यो, नपर्ने विषय भनेको विद्यार्थी उपलब्धि स्तर है। 24को डी भन्नुभएको छ, ठिकै छ। 25को हेर्नुहोस्, 25को हेर्नुहोस्, 25को हेर्नुहोस्। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ? जोन डिबे, क्रो एन्ड क्रो होइन, प्याभलभ, स्किनर। ल भन्नुहोस् कोसँग सम्बन्धित छ? विद्यार्थीले होइन विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, क्रो एन्ड क्रोले भनेका छन्। कक्षा कोठामा विद्यार्थीको मनोबल बढाउन गर्नुपर्ने प्रमुख कार्य के हो त? कक्षा कोठामा मनोबल बढाउनका लागि के कार्य गर्नुपर्छ सुरुमा? ल भन्नुहोस् प्रमुख कार्य कुन हो? विद्यार्थीको आत्मस्वाभिमानलाई सम्मान गर्ने होइन, विद्यार्थीलाई समयमै पाठ्यपुस्तक र सिकाइ सामग्री प्रदान गर्ने, अनि विद्यार्थीहरूको उपलब्धि स्तर बढाउने, विद्यार्थीको उत्तीर्ण प्रतिशत बढाउने। विद्यार्थीको मनोबल बढाउनका लागि, विद्यार्थीको मनोबल बढाउने भनेको मनोबल हेर्नुहोस् त, मनोबल भनेको आत्मसम्मानसँग सम्बन्धित हुन्छ। त्यो भएर मनोबल गर्ने प्रमुख कार्य भनेको के हो त भन्दा विद्यार्थीको आत्मस्वाभिमान र आत्मसम्मान बढाइदियो भने, आत्मस्वाभिमान र आत्मसम्मान बढाइदियो भने उनीहरूमा मनोबल आपसी रूपमा बढ्छ है त, है त, आपसी आपसी रूपमा बढ्छ। त्यो भएर के गर्नु पर्यो त भन्दा आत्मसम्मान र स्वाभिमान एवं सम्मान बढाइदिनु पर्यो है। अब अगाडि बढ्नुहोस् 27 नम्बरमा, दैनिक पाठ योजनामा समावेश गर्ने उद्देश्य कस्तो हुनुपर्छ? विशिष्ट, अवलोकन योग्य र अल्पकालीन होइन, अल्पकालीन भन्ने छ, यो होइन। सामान्य अवलोकन र मापन योग्य, सामान्य होइन, विशिष्ट हुनुपर्छ है। विशिष्ट अवलोकन योग्य र समय सापेक्ष है, विशिष्ट अवलोकन योग्य र मापन योग्य के हुनुपर्छ? हो, यही हुनुपर्छ। विशिष्ट हुनुपर्छ, अवलोकन योग्य हुनुपर्छ र मापन योग्य हुनुपर्छ दैनिक पाठ योजनामा समावेश गर्ने उद्देश्य है त। ल, तलका मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? विद्यार्थीको उपलब्धि स्तर, पाठ्यपुस्तकको स्तर, पठन पाठनमा उपयोग गरिएको समय, शिक्षकको कार्य सम्पादन स्तर। ल भन्नुहोस् कुन चाहिँ होइन भनेको छ? ल भन्नुहोस् त, तल दिएको मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ? विद्यार्थीको उपलब्धि स्तर, पाठ्यपुस्तकको स्तर, पठन पाठनमा उपयोग गरिएको समय, कार्य सम्पादनको स्तर। ल भन्नुहोस् त कुन होइन? हो, यसको चाहिँ कुन होइन? पाठ्यपुस्तकको स्तर होइन। ल ल बी नम्बर है त, 28को बी। 29मा हेर्नुहोस्, कक्षा कोठाको वातावरण कस्तो हुनुपर्छ? आकर्षण, अभिप्रेरित, अपरिवर्तनशील, रमाइलो, सुरक्षित, खेलखेल योग्य, व्यवस्थित, अपरिवर्तनशील, प्रोत्साहित, आकर्षण, प्रोत्साहित, परिवर्तनशील कस्तो हुनुपर्छ? ल भन्नुहोस् कस्तो हुनुपर्छ? ल यो भनेको विद्यालयको वातावरण कस्तो हुनुपर्छ? कक्षा कोठाको वातावरण भनेको छ साथी हो। कक्षा कोठाको वातावरण आकर्षक हुनुपर्छ, प्रोत्साहित हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ। दुईवटा उत्तेजनाबीच सहचार्य कायम गरेर दुवै प्रतिक्रियाबीच स्वाभाविक हुन्छ। यो भनाइ कुन सिकाइ सिद्धान्तमा आधारित छ? ल भन्नुहोस्। प्याभलभको सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, वाट्सनको सिकाइ सिद्धान्त, हल्सको सिद्धान्त, थ्रोनडाइकको सिकाइको सिद्धान्त कुनसित सम्बन्धित छ? ल भन्नुहोस्। यो त होइन उत्तेजनाबीच सहचार्य काम गरेर दुवैको प्रक्रिया स्वाभाविक हुन्छ भनेको त प्याभलभको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त हो। उनको सिद्धान्त अनुसार होइन, उनको सिद्धान्तमा प्राणी निष्क्रिय हुन्छ होइन भने कार्यपरकमा प्राणी सक्रिय हुन्छ साथी हो। र उनको सिद्धान्तमा उनले के भन्छन्, कसरी सिकाइ हुन्छ भन्दाखेरि होइन दुईवटा है त, दुईवटा उत्तेजनाबीच के गरेर त भन्दा स्वाभाविक उत्तेजनाबीच होइन, स्वाभाविक उत्तेजनाबीच प्रतिक्रिया गराएर अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक जस्तो के हो त भन्दा व्यवहार प्रदर्शन गर्नु नै के हो त भन्दा सिकाइ हो भनेर प्याभलभले भनेका छन्। प्याभलभका अनुसार सिकाइ त्यो हो, त्यो कारणले गर्दा सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त हुन्छ। सिगमन्ड फ्रायडको मनोविज्ञान सिद्धान्त अनुसार बाल विकासको पहिलो चरण के हो त भन्दा मुखाकृत, गिद्धद्वार, लुप्त, लैङ्गिक भनेको छ। यो भनेको मुखाकृत। 32मा जानुहोस्, कार्यमूलक अनुसन्धानको क्रममा सम्भाव्य कारणहरूको विश्लेषणपछि गरिने चरण के हो त? सम्भाव्य कारणहरूको विश्लेषण पश्चात के गरिन्छ कार्यमूलक अनुसन्धानमा? ल भन्नुहोस्। समस्याको पहिचान गरिन्छ कि, परिकल्पनाको परीक्षण गरिन्छ कि, निष्कर्षको चित्रण गरिन्छ कि, कार्यात्मक परिकल्पनाको निर्माण गरिन्छ?
है त। सम्भाव्य कारणहरूको विश्लेषण गरिसकेपछि के गर्ने हो त? कारणको विश्लेषण गरिसकेपछि है, सम्भावित कारणहरूको विश्लेषण गरेपछि अब के गर्नु पर्यो त? तिनी कारणहरू समाधान गर्नका लागि परिकल्पना निर्माण गर्न पर्यो है, परिकल्पना निर्माण गर्न पर्यो। त्यो भएर डी भन्नुभएका साथीहरूले मिलाउनु भएको छ। अब 33मा हेर्नुहोस्, मानव वृद्धि र विकासको सन्दर्भमा कुन भनाइ सबैभन्दा ठिक हो? ल हेर्नुहोस् त साथीहरू, मानव वृद्धि र विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ सबैभन्दा ठिक हो त? लेख्नुहोस्। वृद्धि वातावरणबाट हुन्छ भने विकास वंशाणुबाट हुन्छ अरे है। वृद्धि निरन्तर हुन्छ हैन, वृद्धि निरन्तर यो कहाँ हुन्छ? यो वृद्धि वातावरणबाट हुन्छ, वातावरणबाट हुन्छ वृद्धि, उल्टो भयो है त, यो भएन। वृद्धि निरन्तर हुन्छ भने विकास निश्चित समय पुगेर रोकिन्छ, यो पनि उल्टो भयो। वृद्धि निश्चित समयपछि रोकिन्छ, विकास निश्चित समय रोकिन्न, यो निरन्तरमा चलिरहन्छ। वृद्धि गुणात्मक हुन्छ भने विकास परिमाणात्मक हुन्छ, यो पनि उल्टो भयो हैन। वृद्धि परिमाणात्मक हो, विकास गुणात्मक र परिमाणात्मक हुने हो, गुणात्मक बढी हुने हो। वृद्धि शारीरिक परिपक्वतासँग सम्बन्धित हुन्छ, विकास परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित हुन्छ। यो ठिक छ। D number is the correct answer. तपाईँले भनेको आन्सर ठिक छ है त। ल अगाडि बढ्नुहोस्, अब अगाडि बढ्नुहोस् होला साथीहरू। निम्नमध्ये पाठ्यक्रमको तत्त्व कुन होइन भनेको छ। पाठ्यक्रमको तत्त्व कुन होइन? लक्ष्य, उद्देश्य, विषयवस्तु, मूल्याङ्कन। ल भन्नुहोस्, पाठ्यक्रमको उद्देश्य के अरे पाठ्यक्रमको तत्त्व, हामीले पाठ्यक्रमका तत्त्व के भनेर पढेका छौँ? उबिसिमु, उबिसिमु भनेपछि हैन उद्देश्य हो, विषयवस्तु हो, मूल्याङ्कन हो, अनि सिकाइ अनुभव अथवा शिक्षण सिकाइ क्रियाकलाप हो। सिकाइ अनुभव है, सिकाइ अनुभव हो भनेपछि के होइन त भन्दा लक्ष्य होइन है त। के होइन त? लक्ष्य होइन। साथीहरूलाई थाहा छँदैछ यो पाठ्यक्रमका तत्त्वहरू हामीले उबिसिमु भनेर याद गरेका छौँ नि त हैन। ल ओके छ। अब जानुस् 35मा, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्त बमोजिम कुन प्राणीलाई खाना र घन्टीसँगै र्याल निकाल्न लगाइयो है? कुनै प्राणीलाई खाना र घन्टीसँगै र्याल निकाल्न लगाइयो, पछि खाना बिना पनि घन्टी बजाउँदा र्याल निकाल्न उक्त प्राणीलाई अभ्यस्त बनाइयो। उसले पछि खाना बिना पनि उसले चाहिँ घन्टी बजाउँदाखेरि र्याल निकाल्न उसलाई अभ्यस्त बनाइयो। यो सिकाइको भाषामा के हो त? वर्तमान विलेबीकरण भन्ने यो होइन, उद्दीपकको शून्यको अवस्था भन्ने होइन। उसले र्याल निकाल्यो भनेपछि कसरी शून्य भयो? र्याल ननिकाले पर शून्य हुने हो, ठिक छ। सिकाइमा आकस्मिक प्राप्ति भनेको पनि होइन। यो सिकाइमा आकस्मिक प्राप्ति भनेको कुकुरलाई घन्टी बजाउँदै खाना दिँदै गरियो, उसले घन्टीको आवाजमा पनि खाना निकाल्न सक्यो, पछि फेरि केही समयको अन्तरालपछि लामो समयसम्म घन्टी बजाउने खाना नदिने, घन्टी बजाउने खाना नदिने गर्दाखेरि उसले र्याल काट्न छोड्यो, हो र्याल काट्न छोड्यो, त्यसलाई शून्यको अवस्था भन्छ है। फेरि एक्कासी फेरि र्याल काट्न छोडिसकेपछि शून्यको अवस्थामा भइसकेपछि केही समय पश्चात फेरि घन्टी बजाउने खाना खान दिने गर्दा आकस्मिक प्राप्ति भयो, उसले फेरि र्याल काट्यो भने त्यसलाई के भन्छ? आकस्मिक प्राप्ति भन्छ। भने अब घन्टी बजाउँदा पनि र्याल निकाल्ने प्राणीलाई अभ्यस्त बनाइयो भनेको के हो त भन्दा उद्दीपकको उत्तेजनाको सामान्यीकरण गरियो है त। उत्तेजनाको सामान्यीकरण भयो, त्यहाँ उद्दीपकको सामान्यीकरण भयो। कसरी सामान्यीकरण भयो त साथीहरू भन्दा बुझ्नुभयो होइन, उसले र्याल घन्टीको आवाजमा पनि उसले र्याल काट्न समर्थ भयो है। ल डिभिडीको पुरा रूप के होला भन्नुहोस्? Digital versatile disc, digital visa disc, diversity visa disc, diversity versatile disc. ल भन्नुहोस् डिभिडीको पुरा रूप के हो भनेको छ। ल भन्नुहोस् त साथीहरू के हो? कमेन्ट गरिसियो साथी हो। हो, डिजिटल भर्सटाइल डिस्क हो, तपाईँले भनेको ठिक छ। 36 नम्बरको ए हो सर भन्नुभएको छ, ओके छ है त। डिजिटल भर्सटाइल डिस्क। 37मा जानुहोस्, 37मा जानु साथीहरू। Use of audio visual aids in teaching helps होइन, अडियो भिजुअलले होइन, अडियो भिजुअल प्रविधिले टिचिङमा के गर्न हेल्प गर्छ भनेको छ। के गर्न हेल्प गर्छ? फेसिलिटेट the effecting assignment गर्नका लागि, इन्हान्स the learning आउटकम्सका लागि, प्रोभाइड the relief टिचर्सका लागि रिलिफ गर्छ कि, provide the diversions of the learner होइन, लर्नरको लागि डाइभर्सन्स प्रदान गर्छ कि। यसले के गर्ने हो त भन्दा Enhance the learning outcomes है। यसले के गर्ने हो त भन्दा लर्निङ आउटकम्स इन्हान्स गर्ने हो है त। लर्निङ आउटकम्स इन्हान्स गर्छ यसले, ठिक छ। यसले के गर्छ त भन्दा enhance the learning outcomes, learning outcome प्राप्त गर्छ है। What is the Google Classroom? Replacement of conventional schools, conventional स्कुलको रिप्लेसमेन्ट हो अरे, यो होइन। अनलाइन स्कुल पनि होइन। वेब बेस्ड लर्निङ प्लेटफर्म होइन, वेब बेस्ड लर्निङ प्लेटफर्म हो कि होइन? हो, यही हो, वेब बेस्ड लर्निङ प्लेटफर्म हो। वेब बेस्ड लर्निङ प्लेटफर्म भनेको के हो त भन्दा गुगल क्लासरुम हो है त। वेब बेस्ड लर्निङ प्लेटफर्म हो। 39मा जानुहोस्, सूचना प्रविधिमा आधारित प्रणाली नेटवर्क तथ्याङ्क होइन प्रोग्रामिङलाई अनाधिकृत तवरले ह्रास पुर्याउने प्रयासबाट सुरक्षा गर्ने कार्यलाई साइबर सुरक्षा सम्झिनुपर्छ। तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरेको छ? सूचना तथा सञ्चार प्रविधि नीति, सञ्चार नीति 72, विद्युतीय कारोबार ऐन 63, विद्युतीय कारोबार नियमावली होइन, विद्युतीय कारोबार नियमावली 64, राष्ट्रिय साइबर सुरक्षा नीति 2073। ल भन्नुहोस् त कुनमा छ? यो भनेको राष्ट्रिय साइबर सुरक्षा नीति 2073मा छ। साथीहरूले ठिक भन्नुभएको छ। 40मा हेर्नुहोस्, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भएको थियो? 1930, 1931, 1962, 1981। ल, पर्सनल कम्प्युटरको सुरुवात 1981देखि भएको है त, ठिक छ। कहिलेदेखि? 1981। नेपालीमा कम्प्युटरलाई के भनिन्छ भन्दा सुसाङ्ख्य भनिन्छ, साथीहरूलाई थाहा छ है। 1981 नेपालीमा कम्प्युटरलाई सुसाङ्ख्य है, सुसाङ्ख्य भनिन्छ। भने नेपालमा पहिलोपटक कम्प्युटर कहिले प्रयोग गरियो है त, अथवा नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो भन्यो भन्दाखेरि IBM 1401 हो। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर है, कम्प्युटर कुन हो त भन्दा IBM 1401 हो है त। IBM 1401 है, यो जान्नु होला। IBM 1401 नेपालमा पहिलो पटक प्रयोग भएको कम्प्युटर हो है। ल ओके, स्थानीय सरकार सञ्चालन ऐन अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र रहेका छन्? अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार शिक्षासँग सम्बन्धित गाउँपालिका र नगरपालिकाका 23वटा अधिकार छन्, साथीहरूलाई थाहा छ होइन। यो 2000 कति त भन्दा 74 साल 6 महिना 29मा यो स्थानीय सरकार सञ्चालन ऐन जारी भयो। त्यसपछि यसमा कति त भन्दा 11 को दफा 11 को 2 को जमा गाउँपालिका र नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू दिएको छ। त्यसमा अधिकार र कर्तव्य दिएको छ। त्यसमा 23वटा छन्। हामीले याद गरेका छौँ, प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न जाने होइन, स्थानीय स्थानीय मासासिय भनेर हामीले 23वटा अधिकार ध्वस्तै पारेका छौँ। साथीहरूलाई थाहा छ, यो साथीहरूले पढिरहनु भएको छ है त। ल, अनुशासनहीन शिक्षकलाई डट डट वर्षसम्म तलब वृद्धि रोक्का गर्न सकिन्छ। अनुशासनहीन शिक्षकलाई डट डट वर्षसम्म तलब वृद्धि रोक्का गर्न सकिन्छ। अनुशासनहीन काम गरे 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्ष ल भन्नुहोस्, कति वर्ष साथीहरू ल भन्नुहोस् त, कति वर्ष ल भन्नुहोस्, कति वर्षसम्म तलब वृद्धि रोक्का गर्न सकिन्छ ल भन्नुहोस्। ल 5 वर्ष है, 5 वर्षसम्म तलब वृद्धि रोक्का वा 2 वर्ष, 2 वर्ष बढुवा रोक्का है त, बढुवा रोक्का गर्न सकिन्छ। ल हेर्नुहोस्, अनुशासनहीन काम गर्यो भने शिक्षकलाई 5 वर्षसम्म उसको तलब वृद्धि रोक्का गर्न सकिन्छ है त, ग्रेड रोक्का गर्न सकिन्छ, ग्रेड वृद्धि है, तलब वृद्धि भने 2 वर्षसम्म उसको बढुवा नै रोक्का गर्न सकिन्छ। ठिक छ, यो कुरा जान्नु होला। अब जाम 43मा साथी हो, नेपालको संविधानको भागमा मौलिक हकको व्यवस्था गरिएको छ। भाग कतिमा ल भन्नुहोस्। ल नेपालको संविधानमा कति भाग छन्? जम्मा जम्मी 35 भाग छन् है। जम्मा कति धारा छन्? 308वटा धारा छन्। अनुसूची कति छन्? अनुसूची कति छन्? 9वटा छन् साथीहरू होइन। अनुसूची कतिवटा छन्? 9वटा छन् भने संविधानको भाग 3मा मौलिक हकको व्यवस्था गरेको छ। मौलिक हक कतिवटा छन् भन्छ? मौलिक हक चाहिँ भाग 3 को धारा कतिमा त भन्दा 16 देखि 46 सम्म 31वटा मौलिक हक रहेका छन्। त्यसमध्ये धारा 31मा शिक्षा सम्बन्धी हक छ, शिक्षा सम्बन्धी हक रहेको छ। ससो ससन्या अयानी सुसा धासु गोसस्वा शिवारो श्रमसा भनेर हामी याद गर्छौँ है। शिक्षा सम्बन्धी हक रहेको छ। धारा कतिमा त भन्दा धारा 31मा शिक्षा सम्बन्धी हक रहेको छ। यो कुरा पनि जान्नु होला साथीहरूले। ल अब अगाडि बढौँ साथी हो। शिक्षा नियमावलीको सातौं संशोधन कहिले भएको थियो? शिक्षा नियमावलीको सातौं संशोधन कहिले भयो भन्छ? 69 4 29, 69 5 22, 69 8 24 र 79 9 36। खै त यहाँ त डेट त बिग्रेछ साथी हो होइन, यहाँ डेट बिग्रेछ, 9 36 होइन है, यहाँ 9 36 होइन, यहाँ 23 हुन पर्ने हो, 69 होइन, यो 69 हुने कुरै भएन, 79मा हो होइन। कति त ल भन्नुहोस् त, सातौं संशोधन भनेको साथी हो कति त भन्दा 9 महिना 23 गते है, 9 महिना 23 गते भनेर सम्झिने है त। ल अनि शिक्षा ऐनको के अरे शिक्षा नियमावली जारी कहिले भयो भन्छ? ल भन्नुहोस् त जारी कहिले हो? ल भन्नुहोस् जारी कहिले हो शिक्षा नियमावली? ल भन्नुहोस् 2059 होइन, 2 महिना 16 गते जारी भएको थियो भनेर भन्ने। शिक्षा नियमावली जारी 59 2 महिना 16 गते। यसमा परिच्छेद कति छन्, नियम कति छन्, अनुसूची कति छन् भन्छ है। परिच्छेद कति छन् भन्दा 33वटा, नियम कति छन् भन्यो भने 195, अनुसूची कति छन् भन्यो भने अनुसूची चाहिँ 23वटा छन् है त, 23वटा छन्। पहिलो संशोधन कहिले भएको थियो भन्छ है, पहिलो संशोधन कहिले भएको थियो भन्छ? पहिलो भनेको 60 सालमा हो। पहिलो संशोधन 2060 साल 3 को महिना 24मा भयो भने अन्तिम नवौं संशोधन भनेको 2000 कतिमा ल भन्नुहोस् त, 77 सालमा 11 महिना 3 गते है त, 77 साल फागुनको 3 गते लास्ट भएको है त नवौं संशोधन, 77 फागुनको 3 गते 11 महिना 3 गते नवौं संशोधन। नवौं संशोधन भने यो पहिलो संशोधन, पहिलो भनेको 60 सालमा 3 महिना 24 गते र 77 साल 11 महिना 3 गते नवौं संशोधन भएको भनेर साथीहरूले जान्नु होला। ल अब अगाडि बढौँ। ल विज्ञान, गणित, लेखा, अङ्ग्रेजी, इन्जिनियरिङ, कम्प्युटर विज्ञान जस्ता स्नातक गरेका माध्यमिक तहका लागि लिने अध्यापन अनुमति पत्र परीक्षामा उम्मेदवार हुन पाउने व्यवस्था पहिलो पटक कहिले भयो भन्यो? 71 साल 10 26, 11 26, 72 10 26, 70 10 26। ल लेख्नुहोस् त कहिले भएको, कहिले भएको लेख्नुहोस् त साथीहरू। यो 2071 साल 10 26मा है त, 45को ए, 45को ए। अब 46मा जानुहोस्, 46मा जानुहोस्। ब्रेडलाई हामीले बिआरएआरई लेखिन्छ, के अरे डिबिएआरई लेखिन्छ अरे, बिआरएडिई ब्रेडलाई, बिआरएडी ब्रेडलाई के लेख्ने त भन्दा, ब्रेडलाई के लेखियो त भन्दा डिबिएआरई लेखियो। यसलाई हामीले यसरी गर्ने, यस्तो आयो भने कसरी गर्ने भने यसलाई तपाईँहरूले नम्बर राखिदिने 1 2 3 4 5। हेर्नुहोस् त यी बी सबै अङ्क के अरे सबै डी उहरू त्यही छन्, लेटरहरू एउटै छन्, तर के भयो त भन्दा छ्यासमिस भयो है। लेटर सबै एउटै छन्, छ्यासमिस भयो भने के गर्ने त ल भन्नुहोस् त। यसलाई 1 राखिदिनुहोस्, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5। ल अब यसलाई मिलाउँदा के भयो त, यसलाई कसरी मिलाइया रहेछ त हेर्नुहोस् त, यसरी गर्ने है। यस्तो आयो भने नम्बर लेख्नु होला पहिला। डी पहिला कति लेखेछ, डी भनेको पहिला 4 लेखेछ, बी भनेको त्यसपछि 1 लेखेछ, त्यसपछि ए भनेको 3 लेखेछ, आर भनेको कति लेखेछ त 2 लेखेछ, ई भनेको 5 लेखेछ। ठिक छ, भनेपछि 1 2 3 4 5 लाई यसरी मिलाउने, 4 1 3 2 5 भनेर मिलाउने तपाईँहरूले है। 1 2 3 4 5 लाई 4 1 3 2 5 भनेर मिलाउने। अब हेर्नुहोस् त त्यसो भए, अब मिलाउनुहोस् त त्यसो भए, अब यसलाई के लेखिन्छ त त्यसो भए, भए जस्तै निम्नमध्ये कुन लेखिन्छ, निम्नमध्ये सम्बन्ध कुनको छ भन्यो। ल हेर्नुहोस् त साथीहरू, अब सम्बन्ध त यहाँ त अलिकति लामो भयो है। अब पहिला 4 आउन पर्छ, हेर्नुहोस् त पहिला 4 आउनुपर्छ अनि 1 आउनु पर्ने रहेछ। पहिला 4 आउने अनि 1 आउने। ल ल कुनको छ ल भन्नुहोस्। 4 1 3 2 5 कोमा छ है, 4 1 3 2 5। ल हेर्नुहोस् त, ल यहाँ हेर्ने, पहिला ए 1 2 3 4 होइन, अनि एसएफडी 1 2 3 4 5 6। ए अब यहाँ के लेखेको छ भन्दा बिआरएडीलाई डिबिएआरई भए जस्तै सम्बन्ध कुनको छ भनेर सोध्यो। बिआरइएडीलाई डिबिएआरई। ल लेख्नुहोस् त साथीहरू कुनको छ, कुनको छ लेख्नुहोस् त। कुनको छ ल हेर्नुहोस् त।
यी 46को लेख्नुहोस् त FUNDS। ल हेर्नुहोस्, 1 2 3 4 5 है। यहाँ के लेख्यो? यस, यस लेख्यो। यी ल हेर्नुहोस् यहाँ, यी यस, यस आयो। त्यसपछि कुन आयो? एफ आयो हैन, एस आयो अनि एफ आयो। त्यसपछि कुन आयो? डी आयो। ल हेर्नुहोस् त यहाँ, यी ए नम्बरको मिल्यो कि मिलेन ल भन्नुहोस् त साथी हो है त। डिबिएआरई है त, डिबिएआरई, डिबिएआरई। यहाँ डी भनेको कति छ? डी भनेको 1 2 3 4 5। ए मैले यहाँ मिस्टेक गरेको छु, मैले यहाँ मिस्टेक गरेको छु। यहाँ यो हेर्नुहोस् त, यही लेख्न मिस्टेक गरेको छु मैले साथी हो। यहाँ मैले यो लेख्नै मिस्टेक गरेको छु। हेर्नुहोस् त, बिआरइएडी रहेछ, मैले बिआरएडी लेख्दैछु है, बर्बाद भयो नि त है। ल हेर्नुहोस् त, त्यही त किन मिलेन भनेको त साथी हो, त्यस्तो भएछ, क्वेसन मिस्टेक भएछ है। ल हेर्नुहोस् त, यी बिआरइएडीलाई पहिला डी लेखेपछि के लेखियो त? पहिला 5 लेखियो। त्यसपछि बी लेखेपछि कति लेखियो त? 1 लेखियो। ए लेखेपछि कति लेखियो त? ए 1 2 3 4 5 हो नि त यो त हैन। यी डी लेखेपछि DBARE छ है। यी डी भनेको 5, पहिला 5 लेख्ने रहेछ। बी भनेको कति त ल भन्नुहोस्? बी भनेको 1, यो ठिक छ। ए लेख्यो भनेपछि 4 लेख्ने, आर लेख्यो भनेपछि 2 लेख्ने, ई लेख्यो भनेपछि के लेख्यो त? 3 लेख्ने। ल यस्तो रहेछ। अब कुन मिल्छ? FUNDS funds. अब यही मिलाउनुहोस्, 5 नम्बरमा लेख्नुहोस् पहिला। 5 नम्बरमा 1 2 3 4 5 यो अनुसार लेख्नुहोस् है। अब पहिला 5 आउन पर्छ, 5 भनेको यस, अनि 1 आउन पर्छ, 1 भनेको एफ, ई एफ। त्यसपछि कति आउन पर्छ? 4 आउन पर्छ, 4 भनेको डी है त, डी। अनि कति आउन पर्छ 4 पछि ल भन्नुहोस्। अब 2 आउन पर्छ, 2 भनेको यु। अब कति आउन पर्छ? 3 आउन पर्छ, 3 भनेको एन। ल हेर्नुहोस् त, एसएफडियुएन, एसएफडियुएन भयो है। अब बुझ्नुभयो होला नि, अब बुझ्नुभयो होला नि त है। यो क्रममा राखेर मिलाउने। तलका मध्ये क्वेसन मार्कमा के हुन्छ? यफ भनेको के हो ल भन्नु? यफ, यफ भनेको 216 हो अरे। यफ भनेको 216 हो भने यल भनेको वाट? यफ भनेको त 6 हो नि त, 6 बराबर 6 को किप हुने रहेछ। यल भनेको 12 हो, 12 हो साथीहरू, 12 भनेको 12 को किप हुन्छ, 12 को किप भनेको 1728 हुन्छ। 12 को किप भनेको कति हुन्छ? 1728 हुन्छ। साथीहरूले पक्कै मिलाउनु भयो, पक्कै मिलाउनु भयो। 12 को किप भनेको 1728 हुन्छ। ल अगाडि जाउँ। अब 47मा हेर्नुहोस् त, 47मा अब यहाँ 47मा यो एउटा क्वेसन यहाँ रङ रहेछ क्या साथी, हेर्नुहोस् त। आरको ठिक अगाडि टीको बायाँतर्फ आर बसेको छ अरे हैन, आरको अगाडि आर बसेको छ भने चाहिँ यो रङ क्वेसन छ है। क्वेसन अलिकति रङ भयो है त, ठिक छ। ल ओके, यो रङ छ है त। 49मा हेर्नुहोस्, दिएको मध्ये अन्यभन्दा फरक कुन छ भनेको छ, अन्यभन्दा फरक कुन छ भनेको छ। यहाँ 45, यहाँ पनि 54 हो साथी हो है, 45 54 हो, 45 54 हो है, त्यहाँ टाइपिङ मिस्टेक भएर हो। 13 31, ल हेर्नुहोस्, 13 31 ओपोजिट छ ठ्याक्क, 45 54 ठ्याक्क ओपोजिट छ, 16 61 यो पनि ओपोजिट छ है, 1 6 6 1, 4 5 5 4, 1 3 3 1। अब 71 78 यो यही रङ छ, त्यही भएर डी रङ छ, डी रङ छ है। कुन फरक छ भन्दा त्यही फरक छ। ल अब हेर्नुहोस् त 50मा तलका शब्दलाई वर्णानुक्रम अनुसार मिलाउनुहोस्, कुन चाहिँ विकल्प ठिक हुन्छ भनेको छ है त। वर्णानुक्रम अनुसार मिलाउँदाखेरि कुन चाहिँ विकल्प ठिक हुन्छ भनेर सोध्यो। ल भन्नुहोस् त कुन चाहिँ विकल्प ठिक हुन्छ। ल अब तपाईँलाई अल्फाबेट त मिलाउनु भएको छ नि त हैन, एसेन्डिङ अर्डरमा हैन, साथीहरूलाई थाहा छ नि त, अल्फाबेटिकल अर्डरमा मिलाउनु भएको छ नि त है। ल हेर्नुहोस्, RI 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 RE छ, पहिले के आउने भयो त, ई आएपछि आरई आउने भयो, एक नम्बरमा यो भयो, एक नम्बरमा। अब आरआइजी आरआइएन आरआइजी आरआइएन, अब जी र यन छ, जी र यनमा के आउँछ, पहिला जी आउँछ, भनेपछि अब यिनी दुईटा हेर्न पर्यो। जी पछि ओ छ, जी पछि यच छ, भनेपछि के आउने भयो त, दुई नम्बरमा यो आउने भयो, राइटफुल आउने भयो। तिन नम्बरमा ओभियसली यो आउने भयो तिन नम्बरमा। अब आरआइएन यस आरआइएनजी चार नम्बरमा यो आउने भयो है त, पाँच नम्बरमा यो आउने भयो। कुनमा छ ल भन्नुहोस्, एक नम्बर रिलिफ यो, दुई नम्बर यो, ल ए नम्बरमै रहेछ, A number answer, A number answer ठिक छ साथी हो, ओके छ। ल भन्नुहोस् त साथी हो, बुझ्नुभयो कि बुझ्नु भएन? के छ, कति ल्याउनु भयो ल लेख्नुहोस् कमेन्टमा, कति ल्याउनु भयो साथीहरू कमेन्टमा ल लेख्नुहोस्। साथीहरूले कमेन्ट गर्नुहोस् त, कति ल्याउनु भयो सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कति मिल्यो साथीहरूको ल भन्नुहोस्। कति मिलाउनु भयो? ल ओके ठिक छ साथीहरू, तपाईँहरू दैनिक रूपमा अब आज पनि परीक्षा हुन्छ, परीक्षा दिनुहोला, दैनिक रूपमा जोडिनुहोला साथी हो है। एउटा प्लेटफर्म पाउनु भएको छ, यसलाई तपाईँले भरपुर सदुपयोग गर्नुहोला भन्दै सम्पूर्ण साथीहरूलाई अहिलेसम्म बसेर साथ दिनुभयो, साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू, भोलि फेरि भेटौँ है त। ल thank you.